नमस्कार मेरो समादरणीय मित्र, यी वस्तुको छाया परेको घरमा बिर्सेर पनि नबस्नु। कस्तो घरमा नबस्ने त? कुन वस्तुको छाया परेको घरमा बस्न हुँदैन त? आज म यो भिडियोमा तपाईलाई महत्त्वपूर्ण जानकारी दिनेवाला छु। वास्तुशास्त्रसँग सम्बन्धित छ है यो भिडियो। हरेक दिशा र कोणका आधारमा व्याख्या गर्ने शास्त्र वास्तुशास्त्र हो। वस्तु मिलाएर राख्न सिकाउने र वस्तु मिलेको घरमा बस्दा शुभ हुने बताउने शास्त्र वास्तुशास्त्र हो। प्रमुख गरेर वास्तुशास्त्रले 8वटा दिशालाई विशेष महत्त्वका साथ हेर्ने गर्छ, लिने गर्छ। घर बनाउँदा कुन दिशामा कस्तो प्रयोजनको सामान राख्ने, घर सर्दा कस्तो घरमा सर्ने भन्ने सुझाव वास्तुशास्त्रले दिन्छ। सूर्यको किरण, घरको वातावरण अनुसार चिस्यानको सम्भावना जस्ता पक्षले वास्तुलाई निर्देशित गरिएको हुन्छ। त्यसैले वास्तुशास्त्र आफैमा एउटा विज्ञान हो, वास्तु आफैमा विज्ञान हो। यसलाई चाहिँ गम्भीर रूपमा लिन जरुरी छ। तपाईले कुनै शङ्का आशंका मनमा पाल्नै पर्दैन कि वास्तुले हरेक व्यवहारिक पक्षलाई आधार मानेर विश्लेषण गर्ने गर्छ। जस्तो कि हिमालको काखमा भएको घर, मतलब हिमाली बेल्टमा भएको घरको ढोका दक्षिणतर्फ फर्काउने गरिन्छ भने पश्चिमबाट हावा चल्ने ठाउँको घरमा पूर्वतर्फ ढोका राख्ने गरिन्छ। यो व्यवहारिक जीवनसँग भयो हो। यही व्यवहारिक जीवनमा के गर्दा शुभ हुन्छ भन्ने कुरालाई वास्तुशास्त्रले फोकस गर्ने गर्छ। त्यस्तै घरको माथि ठूलो रुखको छाया छ भने त्यसले त्यो घरमा बस्ने मान्छेको प्रगतिमा अवरोध पार्छ भन्ने कुरा वास्तुशास्त्रले भन्छ। यसरी वास्तुले स्थानलाई आधार मानेर मान्छेको व्यवहारिक पक्षलाई के गर्ने गर्छ? खोतल्ने गर्छ र हामीलाई सिकाउने बताउने गर्छ। सामान्य कुराहरू के, जस्तो अग्निले प्रतिनिधित्व गर्ने कोण भएकोले आग्नेय कोणलाई ऊर्जाको लागि उपयुक्त मान्ने गरिन्छ। आग्नेय कोण भनेको अथवा आग्नेय कोण भनेको पूर्व र दक्षिणतर्फको कोणलाई बुझ्नुपर्छ। सूर्य उदय लगत्तै सबैभन्दा पहिले पूर्वतर्फको भाग सूर्यको स्पर्शमा पर्छ, त्यसैले यो कोणले आफैमा ऊर्जाको प्रतिनिधित्व गर्छ। त्यसकारण यो विश्वास गरिन्छ कि यो दिशामा एक किसिमको विशेष ऊर्जा पाउन सकिन्छ। यो दिशामा भान्सा कोठा राख्नु सबैभन्दा उत्तम मानिन्छ। कहाँ? आग्नेय कोणमा। बिजुलीका उपकरणहरू, बिजुलीबाट चल्ने जस्तो फ्रिज, पंखा, एसी, कुलर जस्ता यस्ता विद्युतीय सामग्रीहरू तपाईले आग्नेय कोणमा राख्नु एकदमै राम्रो हुन्छ। पूर्व दक्षिण बनाएर, दक्षिण पूर्व बनाएर आग्नेय कोणमा राखेको तपाईका लागि सबैभन्दा बेस्ट हुन्छ वास्तुशास्त्रका हिसाबले। अब वास्तुशास्त्रमा धेरै प्रकारका भेदहरू हुन्छन्। यी सबैले घर निर्माणको विभिन्न पक्षलाई उजागर गर्ने गर्छ। वास्तुशास्त्रमा हावा, पानी, सूर्योदय र सूर्यास्त जस्ता विभिन्न कोणबाट यसलाई प्रस्तुत गर्ने गरिन्छ। जस्तो यसमध्येको एक प्रमुख हो यो छाया भेद, जुन मैले आज कुरा गर्दैछु तपाईसँग। छाया भेद भन्ने कुरा, छाया भेद भन्ने कुरा आज मैले मेरो च्यानलमा पहिलोपटक तपाईँका लागि जोड्दैछु यो भिडियो। छाया भेदले घरमा के को छाया पर्दा कस्तो असर देखिन्छ भन्ने बारेमा निर्णय गर्ने गर्छ कि। ज्योतिष शास्त्रमा छायालाई राहु र केतुको प्रतीक मानिन्छ। परिवारमा बस्ने सदस्यहरू छायाको कारण नै बिरामी हुन्छन् भन्ने मान्यताका आधारमा घरमा छायाको प्रभावबाट बस्नुपर्छ भन्ने मान्यता राख्ने गरिन्छ। आउनुस्, कुन वस्तुको छाया घरमा पर्नु हुँदैन त म तपाईलाई बताउँछु यो भिडियोमा वास्तुशास्त्र अनुसार। भिडियो अन्तसम्म हेर्न नबिर्सनुहोला। सबैभन्दा पहिलो नम्बर, मन्दिरको छाया पर्ने घरमा बस्न हुँदैन। मन्दिरको छाया पर्ने घर भनेको अशुभता आउँछ भनिन्छ। यदि बिहान 10 बजेदेखि 3 बजेसम्म, बिहान 10 बजेदेखि दिउँसोको 3 बजेसम्म, मतलब मध्याह्नको आसपासमा मन्दिरको छाया घरमा परेको छ भने, अर्थात् मध्य घामको केही घण्टा अघिपछि घरको मन्दिरको छाया परेको छ भने यसले बहुतै अशुभ फरक पार्छ, अशुभ प्रभाव पार्छ भनिन्छ। यस्तो छायाका कारण परिवारमा अशान्ति आउँछ। यस्तो छाया पर्ने घरमा बस्नु भनेको परिवारमा कलह, व्यवसायमा घाटा, विवाहमा समस्या, सन्तानमा समस्या, यस्ता थुप्रै कठिनाइहरू आउने भएकोले मन्दिरको छाया पर्ने घरमा नबस्नुहोला, मन्दिरको छाया पर्ने घर नकिन्नुहोला। विशेष गरी 10 बजेदेखि 3 बजेसम्मको बीचको अथवा 10 देखि 3 बजेको घाम मन्दिरको छाया पर्छ भने, घरमा पर्छ भने त्यो घरमा कहिल्यै पनि सुख हुँदैन। त्यस्तो घरमा बसेर कहिल्यै पनि सुख शान्ति हुँदैन। त्यस कारणले यो कुरा ख्याल गर्न जरुरी छ है। नम्बर 1 एकदमै महत्त्वपूर्ण कुरा। अब नम्बर 2, ध्वज छाया पर्ने घर भन्छ अर्को। यो ध्वज भनेको के भन्नु होला?
झण्डाको छाया पर्नुलाई ध्वज छाया भनिन्छ। विशेष गरी मन्दिरमा राखिएको झण्डा होस् अथवा कुनै उच्च स्थानमा कुनै त्यस्तो झण्डा राखिएको र त्यो झण्डाको छायाबाट ग्रस्त हुने, मतलब त्यो झण्डाको छाया पर्ने घरमा बस्नु पनि राम्रो होइन भनिन्छ। त्यसैले झण्डाको छाया पर्नु पनि राम्रो होइन र झण्डाको छाया पर्ने घरमा पनि बस्नु अशुभ हुन्छ भनेको छ। त्यस्तै अर्को नम्बरमा पर्वतको छाया पर्ने घर पनि राम्रो होइन, अशुभ हो भनिन्छ। यदि तपाईको घर नजिकै कुनै पहाड छ र त्यसको छाया तपाईको घरमा परेको छ भने त्यो पनि वास्तुशास्त्रका हिसाबले अशुभ हुन्छ भनेर भनेको छ। यो पहाडको छाया तपाईको घरमा आइपर्छ भने त्यस्तो घरमा बस्नु पनि राम्रो हुँदैन। यो पहाड पर्वतहरूको छाया घरमा परेको पनि राम्रो होइन। जस्तो घरको ठ्याक्कै उतापट्टि अग्लो पहाड र त्यसको अब घाम लाग्न साथ त्यसको छाया सर्लक्कै घरमा पर्ने, यो राम्रो होइन। घरको पूर्वी भागमा पहाड पर्वतको छाया पर्नु भनेको त्यसमा अथवा त्यो घरमा बस्ने मानिसले जीवनमा कहिल्यै पनि ख्याति कमाउन सक्दैन। त्यो घरमा जति पनि व्यक्तिहरू बस्छन् त्यो घरमा बस्ने सब परिवारले, सबै परिवारका सदस्यहरूले कहिल्यै पनि कुनै पनि पाटोबाट, कुनै पनि क्षेत्रबाट ख्याति, प्रगति र उन्नति, नाम दाम कमाउन सक्दैनन् भन्ने अर्थ लाग्छ। त्यसकारणले यो पहाड पर्वतको छाया पर्ने घर पनि अशुभ हो। नम्बर 4, भवनको छाया पर्ने घर पनि अशुभ हो। यदि तपाईको घरभन्दा नजिकै वा घरसँग टाँसिएकै घर तपाईको घरभन्दा अग्लो घर छ र त्यसको छाया तपाईको घरमा पर्छ भने त्यो पनि अति अशुभ भनेर भनिन्छ। कुवामा, इनारमा पनि छाया पर्न हुँदैन। घरमा मात्रै होइन कि घरको कुवामा, इनारमा यदि घरसँगै जोडिएको घर नजिकको घरको अग्लो घरको भवनको छाया पर्छ भने यो राम्रो होइन, यो पनि अशुभ हो। त्यस्तो घरमा बस्ने मानिसले कहिले पनि चैनले निदाउन सक्दैन, त्यस्तो घरका सदस्यहरूलाई कहिले पनि चैन रहँदैन भन्ने कुरा वास्तुशास्त्रले बताएको छ। एकदमै महत्त्वपूर्ण कुरा हो। यी कुराहरूलाई ख्याल राख्नु जरुरी छ। नम्बर 5, रुखको छाया पर्ने घर पनि अशुभ मानिन्छ। यदि कुनै पनि रुखको छाया मध्याह्नको आसपास तपाईँको घरमा पर्छ भने त्यो वास्तुशास्त्र अनुसार सरासर वास्तु बिग्रिएको घर अथवा हानिकारक। यसमा पनि दिशाको ज्ञान हुन जरुरी छ कि यो छाया पर्ने घरमा बस्ने मानिसको घरमा कहिल्यै प्रगति हुँदैन, दुःखमै जिन्दगी बित्छ, दुःखमै जिन्दगी सकिन्छ भनिन्छ। तसर्थ यस्तो घरमा पनि, मतलब रुखको छाया पर्ने घरमा पनि नबस्नु नै उत्तम हुन्छ भनेर वास्तुशास्त्रले बताएको छ। यी कुराहरूलाई ख्याल गर्नु जरुरी छ। तपाईँले घर किन्दै हुनुहुन्छ, अब घर किनिसक्नुभयो भने सतर्कता अपनाउनुहोस्, हैन। अब घर बनाउँदै हुनुहुन्छ भने यी कुराहरूलाई ख्याल गर्नु पर्यो, हैन। सकेसम्म यस्तो छाया पर्ने जग्गा जमिन छ भने बेचेर बरु अन्यत्र सर्ने व्यवस्था गर्नुहोस्। अब हुँदै नहुने अवस्था छ, किनिसक्नुभयो, बसिसक्नुभयो भने तपाईँले गर्न सक्ने केही वास्तु सँग सम्बन्धित केही विषयहरू छन्, ती विषयहरूलाई ख्याल राखेर अब वास्तुको ज्ञान भएका व्यक्तिहरूलाई अलिकति सोधेर जानकारी राखेर अब यो वास्तु दोष कटाउने चिजहरू तपाईँले वस्तुहरू चाहिँ राखेर त्यसको कम गर्न चाहिँ सक्नुहुन्छ, एउटा विकल्प। तर सकेसम्म यस्ता घरहरूमा बसेको राम्रो होइन। वास्तुशास्त्रसँग सम्बन्धित भिडियो आजका लागि यति नै। यस्ता घरहरूमा तपाईँ पनि नबस्नुहोस्, सचेत रहनुहोस्, ताकि तपाईँको नचाहँदा नचाहँदै बिना कारण झैझगडा, कोलाहल र आजभन्दा भोलि, भोलिभन्दा पर्सि आफ्नो स्थिति खस्कने गिर्दो अवस्थामा कोही कसैको पनि नहोस्, कोही कसैको घरमा पनि वास्तुदोष नहोस् भन्ने अपेक्षामा शुभेच्छासँगै यो भिडियोबाट ओझेलिने अनुमति माग्छु। जय होस्।